नमस्कार, गुड इभिनिङ। आजको क्लासमा हामी बुझ्न गइरहेका छौँ आइएल्स युकेभिआई अर्थात् जिटी अन्तर्गत रहेको टाइप्स अफ लेटरहरू। यस भिडियोमा हजुरले पुरै हेर्नुभयो भने तपाईँलाई तिनटै किसिमका लेटर्समा कुनै डाउट रहनेवाला छैन र खासमा यो लेटर कुन बेला कसलाई र कसरी लेख्ने भन्ने कुरा सिकाउँछु यस भिडियोमा। साथमा यसै भिडियोको म डिस्क्रिप्सनमा विभिन्न लेटरहरूको मेरो आफ्नै ब्लग्सबाट रहेको लिङ्कहरू राखिदिनेछु, तपाईँहरू त्यहाँबाट स्याम्पल हेर्न सक्नुहुन्छ। आउनु सुरु गरौँ भिडियोलाई। तपाईँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, यो मेरो रिक्वेस्ट छ। र हजुरलाई आइएल्स लगायत अरू जुनसुकै अनलाइन कोचिङ क्लासको लागि हजुरलाई आवश्यक पर्ने जस्ट रुपिस 2000मा हजुरले गर्न सक्नुहुन्छ अल ओभर नेपाल, र एब्रोडको लागि हो भने चाहिँ 3000 कस्ट लाग्छ है। बुझौँ त जिटी युकेभिआई राइटिङमा हामी बुझौँ GT UKVI GT IELTS writing task 1 consists of 3 different types of letter. अब GT IELTS भनेको those who apply for Canada as working visa. यो प्राय GT IELTS भनेको चाहिँ वर्किङलाई गर्ने हो। यो दुई किसिमको हुन्छ, एउटा कम्प्युटर बेस्ड हुन्छ, अर्को पेपर बेस्ड हुन्छ है। अब ज्यादातर मानिसहरूले चाहिँ पेपर बेस गर्ने इच्छा राख्नुहुन्छ। पेपर बेसमा चाहिँ इक्जामको जुन नेपालमा गर्नुहुन्छ भने तपाईँको सेन्टर भनेको पोखरा या काठमाडौँ पर्न सक्छ। युकेभिआई जिटीको चाहिँ यदि जिटी मात्रै गर्नुहुन्छ भने चाहिँ उहाँहरूको भरतपुर नै पर्छ र उहाँहरूको जुन पाएक पर्छ त्यो ठाउँमा डेट बुक गर्न सक्नुहुन्छ। साथमा यो युकेभिआई र जिटीको इक्जाम फी थोरै महँगो पर्छ, तपाईँले हेर्न सक्नुहुन्छ। र साथमा यसमा अब बुझ्छौँ अब हामी जिटी भनेको क्यानाडालाई हो भने युकेभिआई भनेको युकेलाई मात्र काम लाग्छ है। हेर्नुहोस् त, Informal letter, personal. It is mainly written to family member, relatives, friends or someone you know personally about personal situation. जुन व्यक्तिलाई हजुरले पर्सनल्ली चिन्नु भएको छ नि, उहाँलाई हजुरको नाम ठेगाना सबै थाहा छ र एकदमै फ्रेन्डली रिलेसन छ, उहाँहरूलाई लेख्ने भनेको नै इन्फर्मल लेटर हो, जसलाई हामी चाहिँ पर्सनल लेटर भन्छौँ। साथमा हेर्नुहोस् त, अब यसलाई कमन टपिक्सहरू के छन् त, के को लागि लेख्ने त? इन्भिटेसनको लागि लेख्छौँ हामीले, कुनै कुराको इन्भाइट गर्नलाई, फर इक्जाम्पल वेडिङ सेरेमनी हुनसक्छ, बर्थडे, राइट, अथवा कुनै हुन्छ सेलिब्रेसन, त्यसलाई चाहिँ। अर्को हुन्छ एपोलोजी। तपाईँले कुनै गल्ती गर्नुभयो या तपाईँले कुनै कारणवश कसैको मन दुखाउनु भने चाहिँ एपोलोजी गर्न सक्नुहुन्छ। साथमा एक्सप्लेनेसन, कुनै कुराको बारेमा हजुरले इन्फर्म गर्न सक्नुहुन्छ, इन्फर्म गर्दा पनि यो चाहिन्छ है। हेर्नुहोस् त, अब बेगिन विथ भनेको कसरी हामीले ग्रेडिङ गर्ने त नि। अब इन्फर्मलमा बुझौँ सर्ट ट्रिक्स यसमा। इन्फर्मल भनेको पर्सनल लेटर भयो, यसमा हजुरले डियरको पछाडि कसलाई लेख्ने हो त त्यो नाम मात्र लेखे पुग्छ। जस्तो कि dear mother, dear sister, dear Rahul, dear uncle. अब राहुलको सरनेम लेख्नु परेन कि यहाँ माथि फर्स्ट नेम लेख्ने हो। साथमा एन्ड विथ गर्दा चाहिँ हामीले सिम्पली ट्रुली योर्स गर्छौँ, फर एभर योर्स, योर्स अथवा लभ।